प्रस्तुतिको दृष्टिले पनि र अन्तर्वस्तुको हिसाबले पनि यसचोटिको नेपालको प्रस्तुति निकै प्रभावकारी, सबै विषयलाई समेटिएको र स्पष्ट दिशायुक्त रह्यो। त्यसले राम्रो एउटा प्रशंसा पनि प्राप्त गर्यो। त्यसलाई पुष्टि गर्ने एउटा सामान्य आधार म बताउँ। संयुक्त राष्ट्रसङ्घको महासभा, 73औं महासभाका सभापतिज्यूले मुख्य सत्र समापनको क्रममा आफ्नो मन्तव्यमा तीनवटा मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूको मन्तव्यलाई कोट गर्नुभयो। त्यसमध्ये कोट गरिएको एउटा मन्तव्य चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको पनि थियो। त्यसले पनि एउटा सङ्केत गर्छ हामी कुन उचाइबाट त्यहाँ प्रस्तुत भयौँ भन्ने कुरा। सामान्य प्रधानमन्त्रीज्यूले मुख्यतया चारवटा कुराहरूमा आफूलाई केन्द्रित गर्नुभयो। नेपालले गएको दशकमा हासिल गरेका युगान्तकारी राजनीतिक परिवर्तन र मौलिक ढङ्गले सम्पन्न गरेको शान्ति प्रक्रिया र अब नेपाल कसरी अगाडि बढ्न चाहन्छ भन्ने विषयमा निकै सन्तुलित र निकै स्पष्ट प्रस्तुति थियो। दोस्रो, नेपाल कस्तो ग्लोबल अर्डर चाहन्छ, कस्तो विश्व व्यवस्था चाहन्छ। अहिले विश्व व्यवस्थामा केही दरारहरू, केही खाल्टाहरू परेका छन्। बहुपक्षीय प्रयास कि एकपक्षीय कदमहरू, संयुक्त राष्ट्रसङ्घको केन्द्रीय भूमिका कि हरेक देशका आफ्ना आफ्ना स्वार्थहरू हाबी हुने सिस्टम, यसबारेमा निकै तातो बहस छ र नेपालले आफूलाई स्पष्ट ढङ्गले बहुपक्षीयताको पक्षमा, संयुक्त राष्ट्रसङ्घको केन्द्रीय भूमिकाको पक्षमा, मानव जातिले अहिले भोगिरहेका समस्याहरू, ती गरिबी निवारणका कुराहरू हुन्, गरिबीका समस्या हुन् या जलवायु परिवर्तनका, आतङ्कवादका या यावत समस्याहरूको समाधान चाहिँ साझा ढङ्गले मात्रै गर्न सकिन्छ भन्ने कुरालाई निकै राम्रोसँग गर्यो र त्यसो गर्दा संयुक्त राष्ट्रसङ्घ अझ बढी साना विकासशील र अल्पविकसित राष्ट्रहरूको पक्षमा त्यसको प्रवक्ताको रूपमा उभिनुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। तेस्रो, अहिलेका चालु अन्तर्राष्ट्रिय मुद्दाहरूमा हाम्रा अडानहरू हामीले स्पष्ट ढङ्गले राख्यौँ र हाम्रो विदेश नीति के हो, सबैसँग मित्रता कायम गर्ने, कसैसँग पनि वैरभाव नराख्ने गर्दै नेपाल कसरी अगाडि बढ्न चाहन्छ भन्ने कुराहरू पनि राख्यौँ। त्यस हिसाबले प्रस्तुति र अन्तर्वस्तु दुवै हिसाबले चाहिँ नेपाल निकै सशक्त र निकै व्यवस्थित ढङ्गले प्रस्तुत भयो। तपाईँहरूको बुझाइ अथवा तपाईँको कमेन्ट उपयुक्त होइन। अहिलेको बहस मैले अघि भने जस्तो संयुक्त राष्ट्रसङ्घ सहित विश्वका हाम्रा साझा प्रयासहरू अथवा हाम्रा साझा संरचनाहरूलाई बलियो बनाएर नियम आधारित विश्व व्यवस्थाको आधारमा अगाडि बढ्ने कि हरेक देशका आफ्ना आफ्ना स्वार्थहरूसहित देशहरूले आफ्नो राष्ट्रिय हित भन्दै अन्तर्राष्ट्रिय नियमहरूलाई उल्लङ्घन गर्दै अगाडि बढ्ने भन्ने बारेमा भएको बहस हो। 73औं महासभा एक किसिमले त्यो बहसमा निकै तातो तातो ढङ्गले आयो र खुसीको विषय यो छ कि एकाध राष्ट्र बाहेक संसारका अधिकांश राष्ट्रहरू, फ्रान्सका राष्ट्रपतिको सम्बोधन हेर्नुहोस् या चिनिया विदेश मन्त्रीको, जापानका प्रधानमन्त्रीको सम्बोधन हेर्नुहोस् या न्युजिल्यान्डका प्रधानमन्त्रीको, सबैको जोड मल्टिल्याटरलिजममा छ। मल्टिल्याटरलिजमको पक्षमा उभिने कुरालाई तपाईँले असंलग्न आन्दोलनको विपरीत भन्नुभएको हो भने तपाईँले हाम्रो विदेश नीतिको समग्र परिभाषा नै बदल्नुपर्छ। त्यो सही होइन। नेपाल संयुक्त राष्ट्रसङ्घको केन्द्रीय भूमिका सहितको बहुपक्षीयताको पक्षमा छ र जसले जुन शक्ति राष्ट्रहरूले अहिले त्यसलाई अलिकति उल्लङ्घन गर्न खोजिरहेका छन्, डब्लुटिओबाट ब्याक हुने, पेरिस जलवायु परिवर्तन सम्झौताबाट ब्याक हुने, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट ब्याक हुने, आइसिसीबाट ब्याक हुने, यी कुराहरू चाहिँ ले विश्वलाई अगाडि बढ्न दिँदैनन्। पहिला लिग अफ नेसन र पछाडि संयुक्त राष्ट्रसङ्घ गठन यताका करिब 70 वर्षमा विश्वले एउटा आफ्नो नियम बनाएको छ। यद्यपि बेला मौकामा ती नियमहरूमा उल्लङ्घन हुने गरेको छ, तर त्यही नियमको कारणले अहिले विश्व जोगिएको छ। हरेक देशले यो मेरो राष्ट्रिय हित हो, मेरो राष्ट्रिय हितभन्दा अरू कुरा म के पनि मान्दिनँ भन्दै चल्ने हो भने त्यसले त द्वन्द्व मात्रै निम्त्याउँछ। द्वन्द्व हुँदैन, हुनु हुँदैन भन्ने कुरा कहाँबाट यो असंलग्न आन्दोलनको विपरीत हुन आइपुग्यो? त्यो गलत विश्लेषण हो। वास्तवमा नेपालको यो प्रस्तुतिप्रति धेरैको प्रशंसा रह्यो। मैले केही सङ्केत यहाँलाई गरेँ। दोस्रो, द्विपक्षीय भेटघाटहरू हाम्रा निकै प्रभावकारी भए। यसचोटि चारवटा सरकार प्रमुख, राष्ट्र प्रमुखसँगका द्विपक्षीय वार्ताहरू भए। विदेश मन्त्री स्तरमा 8वटा द्विपक्षीय बैठकहरू भए र तीमध्ये थुप्रै बैठकहरू सम्बन्धित देशकै आग्रहमा भए। यसको अर्थ नेपालको प्रोफाइल बढ्दो छ विश्वमा, नेपालप्रतिको आकर्षण बढ्दो छ, नेपालसँग सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन विश्वका मित्र राष्ट्रहरू चाहिँ उहाँहरू उत्सुक र तत्पर हुनुहुन्छ भन्ने चाहिँ यसले सङ्केत गर्छ। हामीले बेलायतको प्रधानमन्त्री, स्विजरल्यान्डका राष्ट्रपति, क्यानाडाका प्रधानमन्त्री र कम्बोडियाका प्रधानमन्त्रीसँग प्रधानमन्त्री लेभलमा द्विपक्षीय वार्ताहरू गऱ्यौँ र मैले बेलायत, Norway, Ireland, Bharat, Pakistan, Azerbaijan, Bulgaria, Madagascar लगायतका देशहरूसँग विदेश मन्त्रीहरूसँग कुराकानी गरेँ। संयुक्त राष्ट्रसङ्घका महासचिव, नायब महासचिव, सहायक महासचिवहरूसँग विभिन्न लेभलमा कुराकानीहरू भए र यी सबै कुराकानीमा दुईटा कुरा हामीले पायौँ। एउटा, नेपालले हासिल गरेको प्रगतिप्रति एउटा ठुलो प्रशंसा र आकर्षण छ र दोस्रो, अब नेपाल ठिक बाटोमा हिँड्दैछ, यसमा हामीले कसरी सघाउन सक्छौँ भन्ने उत्सुकता छ। यस हिसाबले अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्ने र त्यसलाई नयाँ उचाइमा उठाउने एकदमै उपयुक्त समय हो यो भन्ने मलाई लाग्छ। चाहिँ सही रिपोर्ट होइन। सार्कमा मतभिन्नताहरू छन्। सार्कका कतिपय सदस्य राष्ट्रहरूबीचको मतभिन्नताले सार्कको शिखर सम्मेलन रोकिरहेको छ, यो त यथार्थ हो नि। र वर्तमान अध्यक्षको हैसियतले नेपालले निरन्तर सार्कलाई गतिशील बनाउन प्रयास गरिरहेको छ। त्यही गतिशील बनाउने प्रयासको एउटा कडीको रूपमा हामीले न्युयोर्कको अनौपचारिक बैठक आयोजना गरेका हौँ। बैठकमा 8वटै देशको प्रतिनिधित्व थियो। माल्दिभ्समा भर्खरै चुनाव भएको, नयाँ राष्ट्रपति चुनिनु भएको, तर उहाँले शपथ ग्रहण गरि नसकेको, नयाँ सरकार नबनेको हुनाले त्यहाँबाट मिसन चिफले भाग लिनुभयो। भुटानमा त चुनावी सरकारै छ, त्यहाँको कार्यवाहक विदेश मन्त्रीले भाग लिनुभयो। सबै डेलिगेसन बैठकमा बस्यो र भारतीय विदेश मन्त्रीले आफ्नो मन्तव्य राखिसकेपछि आफू किडनी पेसेन्ट भएको हामी सबैलाई थाहा छ, उहाँले किडनी ट्रान्सप्लान्ट भएको, हामी त्यो लन्च बैठक थियो। त्यहाँको खाना चाहिँ आफूलाई सुट नगर्ने भएको हुनाले लन्चको लागि आफू बाहिर जानुपर्ने र अबको नेतृत्व चाहिँ विदेश सचिवले गर्ने भनेर डेलिगेसनको नेतृत्व चाहिँ विदेश सचिवलाई हस्तान्तरण गरेर जानुभएको हो। बाहिर प्रचारमा आए जस्तो कसैले बहिष्कार गरेको, कसैले चाहिँ बिचमै छोडेर हिँडेको, एकदम नोकझोक भएको, त्यो यथार्थ होइन। तर यदि हुँदाहुँदै पनि लुकाउनु पर्ने विषय के हो भन्दाखेरि सार्कका केही सदस्य राष्ट्रहरू बिचमा मतभिन्नता त छँदै नै, त्यही भएर नै हामीले समिट चाहिँ गर्न सकिरहेका छैनौँ। बिमस्टेकको अङ्गको रूपमा, बिमस्टेकका गतिविधिको रूपमा, बिमस्टेकको एजेन्डाको रूपमा संयुक्त सैन्य अभ्यास कहिले पनि छलफलमा आएको विषय होइन। त्यस भएर पहिले निर्णय भएको र नेपाल ब्याक भएको भन्ने त प्रश्नै आएन। किनभने बिमस्टेकको तयारीको सिलसिलामा कोलम्बोमा सहसचिव लेभलको बैठक भएको छ, त्यसले एजेन्डाहरूको प्रारम्भिक रूप तयार गरेको छ। अगस्त 11 मा काठमाडौँमा विदेश सचिव स्तरको विशेष बैठक, पदाधिकारी बैठक भएको छ। फेरि 28 तारिकमा विदेश सचिव स्तरको बैठक भएको छ। 29 मा मैले आफै विदेश परराष्ट्र मन्त्रीहरूको बैठकको अध्यक्षता गरेको छु र 30 र 31 मा समिट भएको छ। यी कुनै समिटहरूमा, कुनै पनि बैठकमा औपचारिक एजेन्डा बनेर बिमस्टेकको ब्यानरभित्र चाहिँ संयुक्त सैन्य अभ्यास गर्ने कुरा कहिले पनि निर्णय भएको विषय होइन। त्यो भारतको प्रस्ताव हो। अब भारतले प्रस्ताव गर्यो, नेपालले छलफल गरिसकेपछि अहिले बिमस्टेकलाई यसको नाम जस्तै यसलाई मुख्यतया आर्थिक र प्राविधिक सहयोगको सङ्गठनको रूपमा अगाडि बढाउनुपर्छ। स्वाभाविक रूपले सुरक्षाका प्रश्नहरू छन्, त्यही भएर हामीले एउटा कन्भेन्सनमा, महासन्धिमा हस्ताक्षर पनि गरेका छौँ, त्यसलाई पार्लियामेन्टबाट हामीले अनुमोदन पनि गरेका छौँ। यो आतङ्कवाद, अन्तर्देशीय अपराध, लागु पदार्थको अवैध ओसार पसार र मानव बेचबिखनका विरुद्ध हामी संयुक्त रूपले लड्छौँ भन्ने कुरामा हामी सबैको साझा कमिटमेन्ट छ। तर बिमस्टेक आफैमा कुनै सैन्य सङ्गठन या कुनै रणनीतिक सङ्गठन होइन। त्यो अर्थ लाग्ने गरी यसका एजेन्डाहरू सेट हुनु हुँदैन। यो मूलत आर्थिक र प्राविधिक विकासमा, इकोनोमिक इन्टिग्रेसनमा लाग्नुपर्छ। त्यसो गर्नु नै उपयुक्त हुन्छ भनेर हामीले चाहिँ खालि पर्यवेक्षकहरू पठाएर त्यसबाट त्यहाँ भइरहेका गतिविधिहरूको बारेमा जानकारी लिने तहमा हामीले चाहिँ निर्णय गरेका हौँ। कुटनीतिमा कैयौँ चिजहरू भनेर भन्दा गरेर या व्यवहारबाट देखाइन्छ। वर्तमान सरकारका विदेश नीतिहरूको बारेमा नेपाली जनतालाई कुनै दुविधा छ जस्तो मलाई लाग्दैन। नेपाल कतैतिर फर्किँदैन, नेपाल नेपालतिर फर्किन्छ। नेपालका राष्ट्रिय हित हाम्रा मार्गदर्शक चिजहरू हुन्। नेपालको राष्ट्रिय हितभन्दा पर गएर हामीले कुनै निर्णय गर्दैनौँ। हाम्रा निम्ति हाम्रा दुवै छिमेकीहरूसँगको सम्बन्ध उत्तिकै महत्त्वपूर्ण छ। सम्बन्धका आयामहरू फरक फरक र भिन्न खालका छन्, तर यसको अर्थ चाहिँ हामी कतैतिर ढल्किन्छौँ भन्ने होइन, कसैको पोल्टामा हुन्छौँ भन्ने होइन। हामी आफ्नै खुट्टामा उभिन्छौँ। विगतका एकपक्षीय निर्भरताहरूलाई हामीले क्रमशः अन्त्य गर्दै लगिरहेका छौँ। हामी आत्मनिर्भर हुन चाहन्छौँ। मैले अघि भने जस्तो हाम्रो घोषित नीति सबैसँग मित्रताभाव, कसैसँग पनि वैरभाव नराख्ने, यो नीतिबाट हामी निर्देशित हुन्छौँ। त्यसो भएर नेपालले एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले गर्ने निर्णयप्रति कुनै अन्यथा टिप्पणी आउनु आवश्यक पनि छैन र त्यसलाई लिएर धेरै हामी प्रतिक्रियामुखी हुनु जरुरी पनि छैन। हामीले त के गर्ने हो भन्ने कुरो व्यवहारबाट देखाउने हो, जुन नेपाल सरकारले गरि नै रहेको छ, देखाइरहेको छ। भारतीय पक्षले बुझ्न चाहेको छैन त्यस्तो त मलाई लाग्दैन। यद्यपि यति ढिलाइ नहुनु पर्थ्यो भन्ने नै हो सबैको। तर एउटा कुरा चाहिँ के हो भने एपिजीको प्रतिवेदन कार्यान्वयनसँगै नेपाल भारत सम्बन्ध चाहिँ बिल्कुल नयाँ जगमा उभिन्छ। हाम्रा सम्बन्धहरू पुनर्परिभाषित हुन्छन्, पुनर्रेखाङ्कित हुन्छन् र जसरी त्यसलाई टियुआर दिइएको छ, 21औँ शताब्दी सुहाउँदो हाम्रो सम्बन्ध चाहिँ त्यसले रेखाङ्कन गर्छ। धेरै विषयहरू समेटिएका छन् त्यसमा, जुन विगतका हाम्रा कुनै पनि सहमतिहरूमा थिएनन्। हिजोका कतिपय असमान झल्किने सम्बन्धहरू बदलिन्छन्, जस्तो 1950 को सन्धि र अहिलेका नयाँ हाम्रा जुन नयाँ आवश्यकताहरू छन्, वाणिज्यको क्षेत्रमा, लगानीको क्षेत्रमा, जलवायु परिवर्तनको क्षेत्रमा, माइग्रेसनको क्षेत्रमा, सीमा व्यवस्थापनका क्षेत्रमा यी नयाँ कुराहरू चाहिँ नयाँ आधारहरू तयार हुन्छन्। अब कुनै कुनामा कसैप्रति कसैलाई यो बिल्कुल समानतामाथि आधारित सम्बन्ध एकदमै सहज नलागेको पनि हुनसक्छ, त्यो नेपालभित्रै पनि हुनसक्छ। मैले अस्ति एउटा कार्यक्रम बेग्लै सन्दर्भ थियो, एकजना पार्टीका नेता पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा वक्ता। उहाँले त्यो प्रतिवेदनको हवाला दिँदै त्यो प्रतिवेदनमा त यस्तो पो सिफारिस गरिएको छ अरे, यो त दुर्भाग्यपूर्ण हुन्छ भन्दै उहाँले आफूलाई असमानताको पक्षमा एकदम खुला वकालत गरेर उभ्याउनु भयो। अब यस्ता खालका अलिकति अनुचित खालका मानसिकताहरू हामीभित्र पनि छन्, हिनता बोधी मानसिकताहरू यता पनि छन्। एक किसिमले असमान सम्बन्धमै रमाइरहन चाहने मनोवृत्तिहरू कुनै कुनामा हुन सक्छन्, ठुलो देश छ। तर समग्रतामा यो पहल दुईटा देशका प्रधानमन्त्रीले सुरु गरेको पहल हो। संयोगवश आज हिजो पहल गर्ने प्रधानमन्त्रीहरू नै दुवै देशको नेताको रूपमा, प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। त्यसो भएर एपिजी प्रतिवेदन दुवै प्रधानमन्त्रीले बुझ्ने, दुवै सरकारले कार्यान्वयन गर्ने र त्यो कार्यान्वयनसँगै नेपाल भारत सम्बन्ध चाहिँ एउटा नयाँ उचाइमा अगाडि बढ्ने, हामीमा रहेका कतिपय असमझदारीहरू छन् भने पनि ती सबै मेटिएर जानेमा चाहिँ म विश्वस्त छु। 2016मा भएको यातायात पारवहन सम्झौता र अहिले हामीले सहमतिमा पुर्याएको यसको प्रोटोकल वास्तवमा नेपालको बाह्य सम्बन्धको हिसाबले एउटा युगान्तकारी चाहिँ निर्णयहरू अथवा परिघटनाहरू हुन्। यसले हाम्रो देशलाई एउटा एकपक्षीय निर्भरताबाट अन्तर्निर्भरतातिर, भूपरिवेष्टित अवस्थाबाट भूजडित अवस्थातिर र विभिन्न विकल्पहरू, विभिन्न ढोकाहरू खुला भएको र आफ्ना निर्णयहरूका साथ अगाडि बढ्ने एउटा चाहिँ अवसरहरू प्रदान गरेको छ। त्यस अर्थमा प्रोटोकलमा सहमति हुने कुरालाई मैले निकै ठुलो एउटा र युगान्तकारी घटना भन्छु। यसको कार्यान्वयनका दुईटा पाटोहरू छन्। एउटा हाम्रा उत्तरतिरका नाका र सडकहरू, हाम्रो यातायात सञ्जाललाई हामीले त्यही अनुसार अपग्रेड गर्नुपर्ने, तिनीहरूलाई फराकिलो स्तरोन्नत गर्नुपर्ने जरुरी छ। दोस्रो, हामीले चिनिया भूमि हुँदै समुद्रसम्म जाने या भारतीय भूमि हुँदै समुद्रसम्म जाने भनेको तेस्रो विश्वबाट सामान आयातको लागि मात्रै होइन, हाम्रा वस्तुहरूको निर्यातको लागि पनि हो, जसले हाम्रो लागतलाई स्वाठै घटाउँछ। त्यसका लागि हामीले उत्पादनमा जोड दिन जरुरी छ। अहिले दुवै देशसँग हाम्रो व्यापार घाटा बडो भयावह छ। त्यसो भएर पूर्वाधारहरूको सुधार या स्तरोन्नति र उत्पादनमा विस्तार, यी दुईटा कुरामा हामी सँगसँगै लाग्नुपर्छ यो प्रोटोकलको कार्यान्वयन सँगसँगै। त्यस्तो त मलाई लाग्दैन, किनभने नेपाल र चीनको बिचमा साँच्चै नै एउटा विश्वासको सम्बन्ध छ, समस्या र तनावरहित सम्बन्ध छ र हामीहरू सुख दुःखका साथीहरू हौँ। यद्यपि चीन जुन आर्थिक विकासको उचाइमा छ, त्यसबाट लाभ लिने मामलामा नेपाल निकै पछाडि छ। विगतमा चीनसँगको सम्बन्धलाई नितान्त एउटा औपचारिकतामा सीमित गरियो र नेपालमा कहिलेकाहीँ त्यस्तो मानसिकता पनि आयो, कुनै अमुक देशसँग हाम्रो विशेष सम्बन्ध छ, कोट अनकोट, चीन त यसो गरिराख्नुपर्ने हो, यसो सम्बन्ध सामान्य चाहिँ राखिराख्नुपर्ने भन्ने एउटा औपचारिकता जस्तोमा चाहिँ सीमित रह्यो। हामी उसको तीव्र आर्थिक विकास, उसले हासिल गरेका उपलब्धिहरू, खास गरेर विज्ञान प्रविधि र अन्वेषणको क्षेत्रमा चीनले हासिल गरेका ती उचाइहरूबाट हामी लाभान्वित हुन सकेनौँ। अहिले हामी ती कुराहरूलाई क्रमशः परियोजनाहरूको पहिचान गर्दैछौँ, त्यही अनुसार सम्झौताहरू गर्दैछौँ र एकातिर बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अझ हामीले नेपाल चीन सम्बन्धलाई चाहिँ हिमालयन आरपार बहुआयामिक यातायात सञ्जाल सम्बन्धको हिसाबले चाहिँ त्यो फ्रेममा राख्न राखेका छौँ। त्यस अन्तर्गत अगाडि बढाउन खोजिरहेका छौँ। एउटा यो पार्टनरसिपको लेभल छ। दोस्रो चिनिया लगानीको कुरा छ। अब सायद विगतमा केही परियोजनाहरूलाई हठात रद्द गरिएको कुराप्रति चिनिया साथीहरूको गुनासो हुन सक्छ। यस्ता मामलामा कुनै पनि सरकारले निर्णयहरू लिँदा निकै परिपक्व ढङ्गले लिनुपर्छ। तर म यहाँ मार्फत आश्वस्त तुल्याउन चाहन्छु, नेपाल लगानीका निम्ति एकदमै उपयुक्त थलो हो। हाम्रो लगानी सम्बन्धी एकदमै स्पष्ट, खुला र उदार नीति छ र हामी बढीभन्दा बढी लगानी हाम्रा मित्र राष्ट्रहरूबाट आएको देख्न चाहन्छौँ। किनभने हामीलाई अहिले सन् 2022 सम्म अल्पविकसित अवस्थाबाट माथि उठ्न र 2030 सम्म मध्यम आय भएको मुलुकमा पुग्नको निम्ति सबभन्दा ठुलो रिसोर्स ग्याप छ। त्यो स्रोतको जुन अभाव छ, त्यो अभावलाई पूर्ति गर्न हामीले चाहिँ हाम्रा मित्रहरूसँग एउटा आधिकारिक वैदेशिक सहायता ओडिए दिनुहोस् भनेका छौँ, तर अब यो क्रमशः घट्दो छ। दोस्रो, केही पार्टनरसिपमा या सफ्ट लोनमा काम गरौँ भनेका छौँ र तेस्रो, प्रत्यक्ष वैदेशिक लगानीको कुरा गरिरहेका छौँ। यी तिनटै क्षेत्रमा चाहिँ हामी हाम्रा नीतिहरूलाई अझ थप परिमार्जन गर्दै अगाडि बढ्छौँ। केही गुनासाहरू रहेछन् भने तिनीहरू सुनवाई हुन्छ। पहिलो त अब हामी अहिले त दुवै केरुङ काठमाडौँ, काठमाडौँ लुम्बिनी रेलमार्गको कुरा होस् अथवा रक्सौल काठमाडौँको रेलमार्गको कुरा हो, सम्भाव्यता अध्ययनकै चरणमा छौँ। दुवै सम्भाव्यताले पोजिटिभ रिजल्ट देखाएको छ। त्यसपछि हामी डिपिआरमा जान्छौँ। डिपिआरमा जाँदा नेपालको यो अन्तर्राष्ट्रिय रेल सञ्जालसँग जोडिने कुरामा कुन चाहिँ मोडल प्रयोग गर्ने भन्ने बारेमा नेपालले उहाँहरूसँग कुराकानी गर्छ। यद्यपि स्ट्यान्डर्ड ब्रोड गेजमा केही सर्टेन डिभाइसहरू राखेर चलाउन पनि सकिन्छ। त्यो यस्तो होइन कि स्ट्यान्डर्ड गेजमा चलिरहेको रेल ब्रोड गेजमा हिँड्नै नसक्ने या ब्रोड गेजमा आएको यता सिफ्टै गर्न नसक्ने भन्ने होइन, तर त्यो झमेला पनि किन गर्ने र? त्यसो हुँदा एउटै नेपालभित्र अब अहिले हामीसँग नेपालमा तीन खालको रेल सञ्जाल हुने भयो। एउटा चिनिया प्रविधि र सहयोगबाट बन्ने, एउटा भारतीय प्रविधि र सहयोगबाट बन्ने, तेस्रो खुद नेपाल आफैले बनाउँदै गरेको मेची महाकाली विद्युत रेल। तिनटैमा एउटा सिङ्क्रोनाइज होस् भन्ने हामी चाहन्छौँ। तर अहिले हामी चाहिँ प्रारम्भिक चरणमा छौँ, त्यसबाट अहिले नै त्यस विषयमा धेरै बहस हामीले नगरिरहेको हो। उहाँहरू उपयुक्त समयमा आउनुहुन्छ र नेपालको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले औपचारिक निमन्त्रणा पठाइ पनि सक्नुभएको छ र हामीसँग भेटमा चिनिया राष्ट्रपतिले यो चाहिँ नेपालको भ्रमणको निम्ति अनुकूल समय हो, म उपयुक्त समय मिलाएर आउँछु भन्नुभएको छ। हामी पूर्ण विश्वस्त छौँ चिनिया उच्च नेतृत्वबाट नेपालको भ्रमण चाहिँ निकट भविष्यमै हुन्छ। मिति त हामीले तय गरेका छैनौँ, तर धेरै पर जाँदैन भन्ने मलाई लाग्छ। मैले अघि पनि भने, वास्तवमा यस्ता मामलाहरूमा एक खालको नीतिगत निरन्तरता चाहिन्छ। त्यो निर्णय खारेज गर्ने सम्बन्धमा विगतको सरकारले अलिकति अपरिपक्व र अलिकति आवेगात्मक निर्णय गरेको देखिन्छ। किन यस्ता कुराहरूको बारेमा दुई देशसँगका सम्बन्धहरूको पनि विषय आउँछ। अहिले हामी भारतीय र चिनिया दुवै लगानीमा ठुल्ठुला जलविद्युत परियोजनाहरूको काम गरिरहेका छौँ। भारतले 900 मेगावाटको अरुण थर्ड बनाउँदैछ। 900 मेगावाटकै अपर कर्णालीमा काम हुन्छ भन्ने हामीले आशा गरेका छौँ। जीएमआरसँग सम्झौता भएको छ। यद्यपि फाइनेन्सियल क्लोजरको समय कटिसक्दाखेरि पनि अब स्रोत जुटिरहेको अवस्था छैन। पञ्चेश्वर परियोजना फाइनल गर्न हामी अहोरात्र खटिरहेका छौँ, जुन झन्डै 6000 मेगावाटको हो। भारतीय लगानीमा या भारतसँगको साझेदारीमा यी कामहरू हुँदैछन् भने चिनिया लगानी, चिनिया साझेदारीमा कतिपय जलविद्युत परियोजनाहरू अगाडि बढ्ने कुरा चाहिँ त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। अब संसदीय समितिले कुन हिसाबले भनेको थियो त्यसको सविस्तार त मैले अध्ययन गरेको छैन। तर एउटा यथार्थ के हो भनेदेखि आजैका मितिमा 1200 मेगावाटको जलाशययुक्त परियोजना निर्माण गर्न सक्ने गरी नेपालको आन्तरिक स्रोत हामीसँग पर्याप्त छैन। यो चाहिँ यथार्थतालाई हामीले स्वीकार गर्नुपर्छ र त्यसो हुँदा स्रोत यदि नेपालको हित हुने गरी बाह्य लगानी आउँछ भने हामीले त्यसलाई स्वीकार गर्नुपर्छ, जताबाट आए पनि। अहिले क्याबिनेटले ऊर्जा मन्त्रालयलाई नेगोसिएसन गर्नु भनेको छ।
चिनिया कम्पनीसँग यदि नेगोसिएसनमा नेपालका चासो र सरोकारहरूलाई सम्बोधन भयो भने त्यो प्रोजेक्ट चाहिँ अगाडि बढ्छ चिनिया लगानीमा। त्यस्तो होइन, त्यो मैले त्यस्तो भनेको छैन, त्यो होइन। तर यदि जलविद्युत नेपालको विकासको एउटा मेरुदण्ड हो र त्यसलाई अगाडि बढाउने हो भनेदेखि हामीले अरू थुप्रै देशहरूसँग पनि लगानीको कुराहरू गर्नुपर्छ। हामीले विगत लामो समय अस्ट्रेलियन कम्पनीसँग स्मेकसँग चाहिँ पश्चिम सेतीको कुरा गरेका थियौँ, दुर्भाग्य ऊ पनि हिँड्यो, पछि पश्चिम चिनिया कम्पनी पनि हिँड्यो। अहिले हामी बङ्गलादेशसँग सुनकोसीको बारेमा कुराहरू गरिरहेका छौँ। लामो समयसम्म कर्णाली चिसापानी अमेरिकन कम्पनी इनरोनले सँग छलफल भएर बस्यो। अर्थात् विदेशी लगानीहरू आउँछ भनेदेखि हामीले त्यसलाई स्वागत गर्नुपर्छ। हामीले ध्यान दिनुपर्ने भनेको त्यहाँ राष्ट्रिय हितहरू, सरोकारका विषयहरू, स्थानीय जनताका हित, लगानीका शर्तहरू, नेपालको स्वामित्व हस्तान्तरणका विषयहरू, प्रभावितहरूको चासो, ती कुराहरू सम्बोधन भएका छन् कि छैनन् भन्ने हो। स्रोत अभाव भइसकेपछि हामीले वैदेशिक लगानीलाई चाहिँ स्वीकार गर्नै पर्छ। अब एकातिरको लगानी स्वीकार गर्नुहुन्छ, अर्कोतिरको लगानी स्वीकार गर्नुहुन्न भन्ने कुरा चाहिँ त्यो कुनै व्यावसायिक तर्क होइन। यो तर्क चाहिँ आग्रहबाट परिचालित तर्क हो, जुन कुरासँग सहमत हुन सकिँदैन। कहिलेकाहीँ सरकारले निश्चित मापदण्ड बनाएर बिना प्रतिस्पर्धा पनि दिन सक्छ। प्रतिस्पर्धा गरेर होस् अथवा नगरेर होस्, मूल कुरा नेपालले त्यसबाट प्राप्त गर्न खोजेको कुरा के हो, नेपालको हितहरूलाई त्यहाँ हामीले कसरी इन्कर्पोरेट गर्छौँ, त्यहाँ नेपालको चाहिँ सेयरको कुरा, इक्विटीको कुराहरू होलान्, प्रभावितहरूको पुनर्स्थापनका विषयहरू होलान्, वातावरणीय प्रभावहरू होलान्, पानीको बाँडफाँडसँग जोडिएका विषयहरू होलान्, कति वर्षमा प्रोजेक्ट हस्तान्तरण गर्ने भन्ने कुराहरू होलान्, ती कुराहरू महत्त्वपूर्ण हुन्। त्यसो हुँदा कहिलेकाहीँ चाहिँ सरकारले विशेष निर्णय गरेर बिना प्रतिस्पर्धा दिन सक्छ, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनुहुन्छ जस्तो लाग्दैन। अब क्याबिनेटले निर्णय गर्यो, पछि क्याबिनेटले त्यसलाई हाललाई स्थगन गर्ने पनि त्यही ढङ्गले पछि अब निर्णय गर्यो। त्यसमा अहिले म धेरै विस्तृत जान चाहन्न। हामीले लामो समय कुनै पनि ठाउँमा राजदूतहरू विहीन रहनुहुन्न हाम्रा नियोगहरू भन्नेमा हामी प्रष्ट छौँ। त्यसो भएर छिट्टै अब ती चारवटा, अहिले हाम्रो चारवटा नियोगहरू खाली छन् र करिब पुसतिर आइपुग्दाखेरि अरू छवटा नियोगहरूमा खाली हुने स्थिति छ। यी 10वटै ठाउँमा हामी नियुक्ति प्रक्रियालाई अब अगाडि बढाउँछौँ। केही न केही फरक पर्छ। जुन लेभलमा तयारीहरू त्यहाँ राजदूत हुँदा, स्थायी प्रतिनिधि हुँदा जुन लेभलको तयारीहरू हुन्छ, तयारीमा अलिअलि अभावहरू हुन्छ। यद्यपि दूतावास त त्यहाँ रहन्छ नै, दूतावासले पनि आफ्नो ढङ्गले काम गरिरहेको हुन्छ, तर कार्यवाहक राजदूतले काम गर्नु र राजदूतले नै काम गर्नुमा केही फरक पर्छ। त्यसो भएर नै राजदूतहरू सामान्यतया खाली रहनुहुन्न भन्ने मान्यता हो र त्यही खाली नरहोस् भन्नका निम्ति अहिले पारित निर्देशिकामा चाहिँ सामान्यतया राजदूत खालीको पदावधि सकिनुभन्दा 3 महिना अगाडिदेखि नै प्रक्रिया सुरु गर्ने त्यो प्रबन्ध राखिएको हो। हामी त्यही आधारमा अगाडि बढ्छौँ। थाहा त छ परराष्ट्रलाई, तर सामान्यतया अब यसलाई दुई ढङ्गले हेर्नुपर्छ। एउटा सामान्य शिष्टाचार भेट, अब कोही नयाँ पदाधिकारीहरू आउनुभयो, उहाँहरूलाई बधाई दिने कुरालाई चाहिँ हामीले त्यसलाई सामान्य शिष्टाचारको कूटनीतिभित्र राख्छौँ। तर एजेन्डा बेस छलफल हो भनेदेखि परराष्ट्रको पूर्व सहमति पनि चाहिन्छ र परराष्ट्रको उपस्थिति पनि जरुरी हुन्छ। कहीँ कतै मिलेका छैनन् भने ती कुराहरूलाई मिलाइन्छ। हामी कूटनीतिक आचार संहिता संशोधनको अन्तिम चरणमा छौँ, परिमार्जनको, जसले हिजो कतिपय ठाउँमा रहेका कमीहरू या कतिपय नसमेटिएका विषयहरूलाई समेत त्यसले समेट्नेछ।